नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम राजनीतिक उत्तरदायित्वमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको राजनीतिक उत्तरदायित्वमा हामी एउटा फरक विषयवस्तुमा रहेर चर्चा परिचर्चा कुराकानी गरिरहेका छौँ। विशेषतः हामीसँग आज एकजना यस्ता व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ जो यहाँहरूकै चिर परिचित अनुहार हुनुहुन्छ, चर्चित ज्योतिषी गुरु दीपक सुवेदी आज हाम्रो अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। पछिल्लो समय केही दिन यता नेपालको राजनीति मात्रै होइन, नेपालको सामाजिक रूपमा र आर्थिक रूपमा पनि विभिन्न खालका घटना र दुर्घटनाले मुलुक यति बेला रोइरहेको छ, नागरिक रोइरहेका छन्। केही समय अगाडि बाढी पहिरोका कारण धेरै नागरिकले अकालमै ज्यान गुमाउनु पर्ने स्थिति आयो र त्यो बीचमा सिमलतालमा दुईवटा बस दुर्घटना हुँदा ती बस अहिलेसम्म भेट्न सकेका छैनन्। 65 जना नागरिक सवार रहेको उक्त बसमा आज 12 दिन पुगिसक्दा समेत 43 जना अझै अत्तो पत्तो उहाँहरूको छैन, अझ बेपत्ता भएको स्थिति छ। यो स्तब्ध रहेको स्थितिमा यो बीचमा फेरि एउटा दुर्घटना, ठूलो दुर्घटना, कहाली लाग्दो दुर्घटना हिजो मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै सौर्य एयरलाइन्सको काठमाडौँबाट पोखरा उड्दै गरेको विमान टेक अफ लिने क्रममा एक मिनट नबित्दै ठूलो दुर्घटना भयो, जहाँ 19 जना सवार थिए र 18 जनाले ज्यान गुमाए। त्यहाँ एकजना क्याप्टेन मात्रै जीवित रहन सफल हुनुभएको छ। उहाँको उद्धार गरिएको छ र उहाँ अहिले केएमसी अस्पतालमा उपचाररत हुनुहुन्छ र उहाँको स्वास्थ्य अवस्था अहिले खतरामुक्त रहेको भन्ने हामीले जानकारी पाएका छौँ। र पछिल्लो समयमा राजनीतिक सँगसँगै अहिले सामाजिक रूपमा जुन प्रकारका घटनाहरू भइरहेका छन्, यो बीचमा विभिन्न खालका टीका टिप्पणी, विभिन्न खालका कुराहरू पनि बाहिर आएका छन्। मुलुकलाई यो वर्ष यो मुलुकका लागि कतिको फाइदाजनक वा कतिको लाभदायी छ वा यस्ता दुर्घटना आगामी दिनमा फेरि घट्न सक्ने हो कि भन्ने विभिन्न खालका सामाजिक सञ्जालमा ती हल्लाहरू पनि व्यापक रूपमा भइरहेका छन्। अब यो दृष्टिले हेर्दाखेरि मुलुकको राजनीति सँगसँगै सामाजिक रूपमा यी दुर्घटना घटनाले मुलुकलाई थप क्षति बेहोर्नु पर्ने अवस्था छ या छैन, आज हामी यस विषयमा विशेष त बहस गर्नेछौँ। र आजका हाम्रा अतिथि दीपक सुवेदी आदरणीय गुरु हुनुहुन्छ। म उहाँलाई welcome गर्न चाहन्छु। गुरु, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ मलाई चाहिँ।
देश यति बेला स्तब्ध छ, मुलुकमा एउटा घटनामाथि घटना परिरहँदाखेरि रोइरहेका छन् नागरिकहरू। हिजोको प्लेन दुर्घटना जुन भयो सौरी एयरलाइन्सको, यसलाई चाहिँ गुरु यहाँले कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ?
अब यसमा चाहिँ धेरै खालका चाहिँ आफ्नो आफ्नो कोणबाट यसको विभिन्न खालको विश्लेषण गर्ने स्थिति त रह्यो हैन।
विश्लेषण गर्दा
अब धेरै जसोले पुरानो आदि इत्यादि भन्ने कुराहरू पनि गरेका छन् र सट्ट हेर्दाखेरि त्यो स्वाभाविक पनि देखिन्छ। यदि त्यस्तो हो भनेदेखि अब कुनै पनि साधन हुन् है, त्यो के अरे यो भाइकलहरू हुन् या चाहिँ आकाशगामी चाहिँ अरू जहाज आदि इत्यादिहरू हुन्, त्यसमा अब हाम्रो नेपालको सरकारको कस्तो नीति छ, कति वर्षसम्म चलाउन दिने, त्यसपछि त्यसलाई के गर्ने लगायतका कुराहरू, कतिको त्यसलाई चाहिँ समय समयमा मेन्टेनेन्स कसरी गर्ने, यी कुराहरूमा कतिको चाहिँ सरकारले चाहिँ निगरानी गरेको छ भन्ने कुरो चाहिँ रहेको छ।
इन्जिन समयमा मेन्टेनेन्स भयो कि भएन,
किनभने यो हिजोको मात्रै होइन, छोटो छोटो समयमा धेरै दुर्घटनाहरू भएका छन् नेपालमा। यो पाटो पनि रह्यो र अर्को त्यस सँगसँगै यहाँनिर अलिकति हामीले दर्शकहरूले पनि यो कुरा फेरि जान्न पनि चाहनुहुन्छ। त्यस हुनाले भन्नुपर्ने कुरा के भने नेपाललाई यति बेला अलिकति अढैया शनिश्चरले दुःख दिइरहेको अवस्था पनि छ
त्यो ज्योतिषीय हिसाबले हेर्दा।
ज्योतिषीय हिसाबले हेर्दाखेरि हैन। अनि यो केही दिन यता मात्रै मङ्गल र शनिश्चरको चाहिँ एउटा एक प्रकारको योग बन्न गएको छ, जुन ग्रह चाहिँ यो मङ्गललाई दुर्घटनासँग सम्बन्धित मानिन्छ। नेपालको सप्तम स्थानमा जहाँबाट यात्रा हेरिन्छ त्यो स्थानमा त्यो मङ्गल ग्रह गएर बसेको छ। यसै गरी अब चौथो स्थानमा शनिश्चर छ, त्यो मङ्गलले त्यो शनिश्चरले नेपालको शिरमा हेर्छ है। यो ज्योतिषीय भाषा हो, कतिलाई बुझ्न गाह्रो हुन्छ। त्यस हुनाले चोटपटक लागि व्यक्ति यदि व्यक्ति हुन्छ भने पनि त्यसलाई हामी चोटपटक आदि इत्यादिको सम्भावना छ, सचेत रहनु भनिन्छ है। अब यो देशकै हेर्दाखेरि पनि देशलाई चोट लाग्छ, यस्तै दुर्घटना आदि इत्यादिहरू हुन सक्ने सम्भावनाहरू धेरै हुन्छन् र अझै पनि हामी ख्याल गर्नुपर्ने हुन्छ। र अर्को एउटा कुरा मैले यहाँ शकुन अपशकुनको विषयमा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुराहरू अथवा कुनै पनि जिम्मेवारीमा पुगिसकेपछि त्यो जिम्मेवारी प्राप्त गरेको अधिकारीले चाहिँ सम्झनु पर्ने दायित्व कर्तव्य के हो, त्यसमा पनि अलिकति यहाँनिर केही कुराहरू छन्, हेर्नुहोस् है।
जिम्मेवारी।
जस्तो मैले मेरो घरको जिम्मेवारी लिएँ भनेदेखि मैले मेरा कुलपितृलाई सम्झनु पर्ने हुन्छ, अथवा मेरो घरमा कुनै विशेष कार्य हुँदैछ भने मैले कुलपितृलाई सम्झनु पर्ने हुन्छ। एवं प्रकारले देशको जिम्मेवारी कसैले लिँदैछ भने, लियो भने त्यसले पनि सम्झनु पर्ने हुन्छ। मैले यहाँनिर अहिले नवनिर्वाचित प्रधानमन्त्रीको लाई चाहिँ अलिकति हुनसक्छ उहाँले कसैलाई जानकारी नदिकन गरेको हो भनेदेखि चाहिँ ठिकै छ, होइन भने उहाँले राष्ट्रदेवलाई दर्शन गर्नुभयो कि गर्नु भएन। प्रधानमन्त्रीको चाहिँ कुर्सीमा गइसकेपछि अहिलेको कुरा त्यो चाहिँ पदभार सम्हालिसकेपछि उहाँले जसरी चाहिँ आफ्नो कुल पितृलाई पनि सम्झनु पर्ने हुन्छ, आफ्ना मान्यजनहरूको आशीर्वाद लिनुपर्ने हुन्छ, त्यसै गरी राष्ट्रदेव भगवान पशुपतिनाथको दर्शन गर्न जानुभयो कि जानु भएन,
त्यसो यो देशका प्रधानमन्त्री र यो घटनासँग के सम्बन्ध, यो कसरी छ यो?
यी कुराहरू जोडिन्छन्। अब यसमा पनि यस्तो हुन्छ, यो हुन्छ है। अब त्यसमा पनि के हुन्छ भने कहिले पनि नजाने गरेको र बेला बेलामा जानी गरेको, अथवा कोही व्यक्ति हुन सक्छ कुलपितृ आदि इत्यादि केही पनि थाहा नभएको, केही पनि नगर्ने गरेको कोही हुन सक्छ, त्यसको हकमा फरक कुरा हो है। जस्तै चाहिँ विभिन्न देशहरू छन्, हाम्रो संस्कृति हाम्रो धर्मलाई चाहिँ को बारेमा जानकारी नै नलिएका देशहरू पनि छन् हैन। त्यो कुरा त्यो हकमा अलग कुरा हो हैन। जसले जानकारी पनि राख्छ, जसले जुन देशमा बस्छ हैन, त्यसले गर्यो कि गरेन, यो कुरा पनि जोडिन्छ। यो एक प्रकारको अपशकुन पनि हो के, मैले अघि नै सङ्केत गरेँ है। जस्तो कि चाहिँ यो निवर्तमान प्रधानमन्त्री चाहिँ लाई चाहिँ अविश्वासको प्रस्ताव चाहिँ हुने दिन
पुष्पकमल दाहाल प्रचण्डले
पठाउनुहोस् है, अझै त्यो होइन, जुन दिन नयाँ सरकारको गठबन्धन बन्दै थियो त्यही दिन राति दुईटा गाडी, यहाँले अघि नै चाहिँ त्यो कुरा उठाइसक्नु भयो, दुईटा गाडी त्रिशुलीमा परे, अझै पनि मान्छेहरू भेटिएका छैनन्, गाडी भेटिएका छैनन्, केही मान्छे शवहरू भेटियो, त्यो पनि एउटा हेर्नु पर्यो सङ्केत हैन।
सिमलतालमा जसरी
एउटा सरकारलाई अविश्वास गर्ने र अर्को सरकार बनाउने भन्ने चाहिँ जुन चिन्तन हुँदै थियो त्यो रात्रि नै, त्यही दिन त्यस्तो घटना घटिरहेको छ। एउटा सङ्केत हो यही। यो एउटा
त्यसको राजनीति त उथल पुथल हुने प्रक्रिया भनौँ न, राजनीति त चलिरहन्छ।
यो धेरै यो यस्तो छ। यो ज्योतिष विज्ञानमा विभिन्न खालका शकुन अपशकुनहरूको विचार गरिन्छ है। विभिन्न हामीले त्यो बेला बेलामा त्यस्ता कुराहरू गर्ने पनि गरेका छौँ हैन। कोही व्यक्तिले केपी ओलीको बारेमा मात्रै होइन, अन्य व्यक्तिहरूले पनि प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यो दिन कस्तो परिरहेको छ, त्यो मुहूर्त कस्तो परिरहेको छ, त्यो लगन कस्तो परिरहेको छ, त्यो लग्न कुण्डलीमा बस्ने ग्रहहरू कस्ता परिरहेका छन्, यी सबै कुराको हामीले
त्यसमा त्यसले मूल देशले नै कस्तो प्रकारले क्षति बेहोर्छ वा
भन्न खोजेको मैले यस्तो खालको पर्न गएको छ, त्यस हुनाले गम्भीर हुन जरुरी छ। अहिले यति मात्रै भनौँ, धेरै नेगेटिभ कुरा गर्नु पनि त्यति जायज हुँदैन।
जस्तो गुरु अब
त्यस हुनाले उहाँमा यदि उहाँ जानुभएको छैन भने यो कुरालाई रियलाइज गर्नुहोस् है।
जस्तो
सम्झन पर्ने है, मान्न पर्ने, आस्था देखाउन पर्ने, आशीर्वाद लिन पर्ने ठाउँहरूलाई उहाँले चाहिँ त्यो गर्न भ्याउनु भएको छैन भने त्यो गर्नुहोस्। यो देश देवभूमि हो, धर्मभूमि हो है। त्यस हुनाले जुन भूमिमा जुन प्रकारका शक्तिहरू छन् तिनलाई मान्नुपर्छ। मानिएन भने भलै भौतिकताको नाममा विभिन्न खालका चाहिँ उपलब्धिहरू भए भन्नेहरूले पनि, भन्नेहरूका पनि क्रमशः धुरीबाट पाप गराउँदै गएको हामीले देखेका छौँ होला। तत्क्षणमा चाहिँ ठुलो उपलब्धि पनि भयो होला हैन, तर क्रमशः
त्यसको यसले भविष्यमा गएर त्यो एउटा बिन्दुसम्म चाहिँ पुग्छ, यो गरेको या नगरेको कुरा चाहिँ बताउँछ।
हो। यो मात्रै हाम्रा बुद्धिले मात्रै चलेको संसार होइन कि, हाम्रो शक्तिले मात्रै चलेको संसार होइन कि, यहाँ धेरै प्रकारका शक्तिहरूको संयोजन छ। जसरी तपाईलाई चाहिँ सम्मान चाहिन्छ, मलाई सम्मान चाहिन्छ, त्यसै गरी अर्को व्यक्तिलाई पनि सम्मान चाहिन्छ र हरेक शक्तिहरूलाई सम्मान चाहिन्छ के। दृश्य अदृश्य शक्तिहरू छन् यहाँ। यो कुरा हो।
जस्तो गुरु अब यहाँ त ज्योतिष पनि प्लेन यति ठुलो दुर्घटना जुन भयो, यसको भविष्यवाणी यहाँले गर्नुभएको थियो, कहिले भन्नुभएको थियो यो विषय?
हजुर, मैले आफूले चलाउने एउटा राख्ने, यसो कहिलेकाहीँ केही आफूले भ्याएको खण्डमा भिडियो र बनाएर यसो केही राख्ने कुरा एउटा युट्युब च्यानल छ, फोरकास्ट टेलिभिजन भन्ने, फोरकास्ट टेलिभिजन भन्ने चाहिँ युट्युब च्यानल छ।
ए सामाजिक सञ्जालमा राख्ने।
त्यसमा मैले यो चाहिँ नयाँ वर्ष आउँदै गर्दाखेरिको सन्दर्भमा पनि केही कुराहरू राखिदिएको छु है। आकाश मार्ग, जलमार्ग, थलमार्ग, यी सबैमा भनेको छु मैले। त्यहाँ हेर्नुभयो भने देखिन्छ है। यो तिनटै परिसक्यो है। अब प्लेन भनेको आकाशको चाहिँ मार्ग गर्ने ऊ हो, अनि अब गाडी थलमार्गमा गुडेर चाहिँ जलमार्गमै गरे चाहिँ डुबेको छ। यी कुराहरू परे हैन। र यस्तो घटनाहरू हुनलाई यो फेरि यो वर्ष मात्रै होइन नि, बेला बेलामा अन्य समयहरूमा नि परिरहने घटनाहरू हुन्, तर हामीले सङ्केत गरेका हुन्छौँ, गरेका छौँ।
त्यसमा यहाँले योभन्दा अगाडि पनि एउटा भविष्यवाणी चाहिँ गरिसक्नु भएको थियो, यो देशमा जलमार्गबाट भनौँ वा थलमार्गबाट जलमार्गमा पुग्छ, हवाई मार्गमा पनि ठुलो दुर्घटना हुनेवाला छ।
हो हो हो, यी कुराहरू भनेका छौँ, भनेको छु मैले पनि हैन। अनि ल साथसाथमा अरू कुराहरू पनि छन्, राजनीतिक अरू कुराहरू पनि बताएको छु मैले त्यसमा। यो अहिले जस्तो यो मलाई वैशाख 1 गते नै एउटा मिडियाले सोधिरहेको थियो, त्यति बेला भर्खर काङ्ग्रेस चाहिँ सरकारबाट बाहिरिएको अवस्था थियो, एमाले चाहिँ र माओवादीको गठबन्धन भइरहेको थियो हैन। त्यति बेला मैले शेरबहादुर देउवाले जसलाई अगाडि सार्नुहुन्छ अथवा जसलाई साथ दिनुहुन्छ ऊ प्रधानमन्त्री बन्दैछ भनेर बताएको थिएँ र नेपाली काङ्ग्रेस फेरि सत्तामा जान्छ भनेर भनेको।
त्यस अब यो घटना र दुर्घटना एउटा भवितव्य भनौँ या प्राकृतिक भनौँ, यो घटना त भइरहने नै कुरा भयो। अब यहाँले जसरी भविष्यवाणी भन्नुभयो, योभन्दा पूर्व पनि मैले गरेको थिएँ, त्यो अहिले देशमा ठुलो दुर्घटना घटेको छ। आगामी दिनमा अब यो वर्ष हामी त भर्खर सुरुवातमा छौँ, यो साउनको महिना श्रावण महिनामा छौँ, अझै हामीसँग धेरै महिनाहरू यो वर्ष काट्नुपर्ने छ।
हो।
अब के छ बाँकी महिनाहरूमा, के छ यो देशको अवस्था के हुन्छ, यस्ता दुर्घटना घटना?
जस्तो मैले सुरुमा अलिकति सङ्केत गरेँ, देशलाई अलिकति ग्रह लगाइरहेका छ भनेर, यो नेपाललाई त्यसको त छ नै विभिन्न रोगका कुराहरू, वृष्टि अनावृष्टि, बाढी पहिरो, जलमार्ग थलमार्ग आकाशमार्गका दुर्घटनाका कुराहरू हैन, यी कुराहरू छन् नै है। र यसलाई फेरि कस्तो छ भन्नु होला भने छन् भनेर डराउन दिने मात्रै पनि होइन है, फेरि यसरी पनि बुझ्नु पर्यो। यहाँ कहिले कहिले के आरोप आउँछ भने ज्योतिषीहरूले त्रास मात्रै बढाए, एक खालको चाहिँ
त्रास मात्रै थपिदिने, त्रास थपिदिने है। ज्योतिषीहरूका पनि आफ्ना आफ्नै विश्लेषण हुन थाले, कसैले के भन्ने कसैले के भन्ने, त्रास मात्रै फैलियो भन्ने।
हो त्रास बढाए, अनि एक खालको चाहिँ के भन्छ त्यसलाई, त्यो अलि भयावह स्थिति सिर्जना गर्न खोज्ने, आतङ्क सिर्जना गर्ने हैन, ज्योतिष आतङ्क भनेर चाहिँ टिका टिप्पणी हुने गर्छ के हो, त्यो पनि हुने गर्छ है। भलै यो चाहिँ हाम्रो समाजमा चाहिँ धेरै प्रकारका ज्योतिष हौँ भन्नेहरू छन् है। ज्योतिषले पनि ज्योतिष हौँ त भनि नै हाल्ने भयो। अनि त्यसपछि ज्योतिषै नपढेका व्यक्तिले पनि चाहिँ फेरि हेराउने चराउनेको नाममा विभिन्न खेलो गरेका हुन्छन्। त्यसपछि विभिन्न चाहिँ अब मलाई शक्ति आयो भन्ने आदि इत्यादि भनेर माताजीहरू भनेर पनि आइरहेका हुन्छन् है। हुन सक्ला कोही कोही कसैलाई कसैलाई शक्ति आएको पनि होला है फेरि, तर सबैलाई आएको हुँदैन, कसैलाई आएको होला सबैलाई आएको हुँदैन हैन।
अब कसका कुरा पत्याउने, कसका कुरालाई विश्वास गर्ने?
अनि त्यसैमा चाहिँ फेरि असल ज्योतिषी, योग्य ज्योतिषीहरू पनि तिनैको चाहिँ एउटै कित्तामा उभिन पर्ने है मान्छेहरूको नजरमा, अनि त्यो हुन्छ। र मैले यहाँ यो भन्न खोजेको के भने त्यसरी सबैले नबुझिदिनु होला है, अलिक विश्लेषण पनि गरिदिनु होला, मूल्याङ्कन पनि गरिदिनु होला। कुन व्यक्ति, कुन ज्योतिषी भनिएको व्यक्ति योग्य ज्योतिषी हो त्यो पनि मूल्याङ्कन गरिदिनु पर्यो है। अनि बल्ल कतिपय व्यक्तिहरूले ठगियो भन्ने चाहिँ गुनासो गर्छन्। अब ज्योतिषै नपढेको व्यक्तिसँग गएर देखाउन लागेपछि त ठगिन्छ। जो ज्योतिषको चाहिँ ज्योतिषीको निष्ठामा बसेको छैन, ज्योतिषीको धर्ममा बसेको छैन, त्यस्ता व्यक्तिहरूसँग गएर चाहिँ देखाउन थालियो भनेदेखि त ठगिन्छ नि हैन।
उसले के भविष्यवाणी गर्छ?
अहिलेको राजनीति जस्तै हो हैन, मात्रै आफ्नो निजी स्वार्थको लागि परचक्रीको चक्रमा परेर विभिन्न लोभ प्रलोभनमा परेर चाहिँ हामीलाई मक्ख बनाउने, चुनावको बेला मक्ख बनाउने मान्छेहरू चाहिँ लाई हामीले चाहिँ आउँछन् र उनीहरूले मक्ख बनाउँछन्, हामीले भोट दिएर पठाउँछौँ। गएपछि देशको विकास, जनताको भविष्यतिर नहेरेर आफ्नो स्वार्थ गर्छन्। त्यस्तै चाहिँ ज्योतिषीमा नि त्यो हुन्छ। त्यस हुनाले अलिकति त्यो पनि गर्नु पर्यो। ज्योतिषमा मैले अहिले यो कुरा भन्न खोजेको यस्तो खालको ग्रहको स्थिति छ है, अलिकति ख्याल गर्न पर्ने स्थिति चाहिँ छ, अलि
2081 नेपालका लागि समग्र भनौँ,
प्रतिकूल संकेत ग्रह गोचरले देखाइरहेको छ, तर त्यसलाई हामीले चाहिँ कुनै निवारण गर्न नै सक्छौँ, त्यसका उपायहरू गर्न सक्छौँ, ती गरौँ। त्यो गरियो भनेदेखि ठुलो घटना सानो घटनाबाट टर्छ।
त्यसमा के के गर्न जरुरी छ, के गर्नुपर्छ?
हो, त्यो कुरालाई चाहिँ मैले त्यही भएर अघि नै मैले प्रधानमन्त्रीले चाहिँ जब शपथ लिइसकेपछि त्यो गर्नुभयो कि गर्नु भएन भने नि, यो देश भनेको भगवान शिवको देश हो। हेर्नुहोस्, यो देश भनेको विभिन्न देवी देवताहरूको शक्ति भएको राष्ट्र हो हैन। जस्तो कि हाम्रो यो फेरि यो सृष्टिकै सर्वोत्कृष्ट धर्म विज्ञान भएको देश हो। हेर्नुहोस्, जस्तो कि अहिले हामीले के गर्छौँ भनेदेखि कुनै विभिन्न समस्या बोकेर आएका व्यक्तिहरू हुन सक्छन्, अनि ती व्यक्तिहरूलाई चाहिँ हामीले विभिन्न सल्लाह दिन्छौँ हैन। रुद्री गर्नु, सप्तशती पाठ गर्नु अथवा पुटक गर्नु हैन लगायतका, अथवा व्यक्तिले गर्ने कुराहरूमा विभिन्न हनुमान आदिको चाहिँ साधना गर्नु, देवीहरूको साधना गर्नु, उपासना गर्नु भनेर यसरी भनिन्छ। र यो भूमि फेरि प्राचीन कालदेखिकै इतिहास हेर्ने हो भने पनि त्यस्ता शासकहरूले, विशेष विशेष अधिकार पाएका व्यक्तिहरूले पहिला आफ्नो इष्टदेवको उपासना गरेर मात्रै अनि त्यसपछि आफ्नो राजकाज चलाउँथे। त्यसरी चलेको राष्ट्र हो यो है। त्यस हुनाले त्यो कुरालाई ख्याल गर्न पर्यो। देशका शासकहरूले हैन, राष्ट्र प्रमुखले, प्रधानमन्त्रीले है लगायतले चाहिँ कमसेकम सरकारको तर्फबाट राष्ट्रदेवको अर्चना हुन पर्यो, भगवती माताको अर्चना हुन पर्यो। एवं प्रकारले विभिन्न छन् त्यसमा अन्य अन्य सल्लाह गरेर, विज्ञहरूसँग सल्लाह गरेर, जबकि चाहिँ यो प्रकारको ग्रहको चाहिँ ले चाहिँ देशलाई प्रतिकूल गर्न सक्ने अथवा चाहिँ
समस्यालाई टार्न सकिने।
यस्तो देखिएको छ भनेदेखि त्यसको लागि यो नपरोस् भनेर चाहिँ उचित समयमा जल वर्षा होस् भनेर इन्द्रदेवको पूजा गर्न सकिन्छ। यो त काठमाडौँमा त यहाँहरूले रातो मच्छिन्द्रनाथ लगायतका विभिन्न चाहिँ रथहरू चाहिँ गर्ने गरेको देखिएकै छौँ। त्यसमा चाहिँ त्यो भावनाले, आस्थाले त्यहाँ गएर पूजा गर्न पर्यो। सरकारले, सरकारको प्रतिनिधिले त्यो कहिले कहिले चाहिँ जानी गरेको त देखिएको छ, तर त्यो आस्था पनि चाहियो हैन। गएर मात्रै गरेर भएन, त्यो आस्था त्यसमा त जसले जति समर्पण गर्छ भनेको चाहिँ आफ्नो आस्था समर्पण गर्छ, त्यो समर्पण गरिएको आस्थाले फल दिने हो।
त्यसमा गुरु अब एउटा कुरा, जस्तो हिजोको विमानको कुरा गर्दाखेरि विमान दुर्घटनाको 19 जना सहभागी हुनुहुन्थ्यो, उहाँहरू सवार हुनुहुन्थ्यो। 19 जना मध्ये 18 जनाले ज्यान गुमाए।
घुमाए।
एकजना क्याप्टेन जो इतिहासमै भन्नुपर्छ क्याप्टेन बाँच्न सफल हुनुभएको छ। अब उहाँको यो उहाँ हामीलाई त लाग्छ 18 जना 19 जना नै बाँचेको भए हुन्थ्यो, तर अब एकजना बाँच्न सफल हुनुभएको छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? मनिष रत्न शाक्य जो क्याप्टेन हुनुहुन्छ उहाँ बाँच्नु भएको छ, यो कसरी सम्भव
यस्तो पनि हुन्छ।
भयो? अब ज्योतिषीय रूपमा हेर्दा कि
यो यहाँले बडो पहिला एकपटक यो के एउटा यहाँनिर एउटा डाँडा छ नि, के डाँडा, भट्टे डाँडा यस्तै के भनिन्छ, यहाँ अलिक पहिलाको कुरा हो, 20औं वर्ष पहिलाको कुरा हुनुपर्छ यो।
हात्ती डाँडा।
त्यहाँ पनि एउटा प्लेन क्र्यास भएको थियो, ठुलो प्लेन। अनि त्यति बेला म गुरुहरूसँग अध्ययन गर्दै थिएँ। त्यति बेला विभिन्न व्यक्तिहरूले सोध्न आएका थिए के यो यस्तो किन कसरी पर्यो होइन। एकजना चाहिँ मृत्यु हुँदाखेरि त यसको मार्केस थियो अथवा खड्को थियो भनेर भनिन्छ, त्यहाँ त्यसमा त धेरै मान्छेहरू परे। अनि यो कसरी यो एकैचोटि यत्रो चाहिँ धेरै चाहिँ उसमा भने कसरी हुन्छ भने एउटा कुरो चाहिँ त्यो जुन ग्रह परिस्थितिले त्यो मार्केस परेकाहरूलाई पनि जोडिराखेको हुन्छ, संयोग त्यस्तो पारिराखेको हुन्छ। अनि त्यो भित्र पनि फेरि एकजना बाँच्न कसरी सफल भयो भन्ने जुन यहाँको प्रश्न छ, उहाँलाई चाहिँ दिन नसिद्धिएको नि हुन्छ है, आफ्नो आयु नसिद्धिएको स्थिति पनि हुन्छ,
त्यसो भए उहाँको आयुले पनि साथ दिएको त्यहाँ स्थिति देखिन्छ।
त्यस्तो पनि हुन्छ होइन। त्यस्तो अन्त पनि त्यस्तो देखिएको छ। परार पनि यस्तै कता पश्चिमतिर चाहिँ यस्तै प्लेन हुँदाखेरि चाहिँ कतातिर गएर हुँदाखेरि पनि घाइते भए तर मरेनन् होइन, त्यस्तो पनि परेको थियो होइन, त्यो हुन्छ। अब यसमा पनि मैले अझै यहाँ हामीले सबैले एउटा कुरा बुझ्न पर्ने कुरा कहिले काहीँ फेरि एउटा कस्तो पनि देखिएको छ भनेदेखि जस्तो बच्चा राम्रो जन्मिएको छ, बच्चाले राम्रै ग्रह लिएर जन्मिएको छ, तर बाउआमाको ग्रहको कारणले गर्दाखेरि बच्चा नरहने पनि हुन्छ। यस्तो पनि हामीसँग त्यस्ता कलेक्सनहरू छन् होइन भनेको। अनि अथवा धेरै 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 जन्मेर अनि एउटा दुईटा मात्रै रहने पनि हुन्छन्।
बाउ आमाको ग्रह भनेको हाबी हुने भयो।
त्यस्तै चाहिँ यो ग्रहको कुरो भनेको कस्तो भनेदेखि चाहिँ जस्तो घरमुलीलाई ग्रह लाग्यो भने अथवा नराम्रो ग्रहले चाहिँ असर गरेको छ भनेदेखि त्यो घरमुलीको ग्रहको कारणले परिवारका अन्य सदस्यहरूले नि दुःख पाउनुपर्छ हैन। फेरि त्यो घरमा चाहिँ धेरै समयदेखि विभिन्न खालका समस्याहरूबाट गुज्रिरहेको घरमा एउटा एकदमै राम्रो ग्रह लिएर कुनै बच्चा जन्मियो भनेदेखि त्यो घरमा तुरुन्तै सुधार भएर पनि जान्छ।
ए भनेको एउटा राम्रो ग्रह समूहमा आयो भने त्यसले पुरै समूहलाई नै परिवर्तन गर्छ।
यो खालको भूमिका हुन्छ, गराउँछ। यो एक आपसमा चाहिँ यो सम्बन्धित हुन्छ, अनुन्याश्रित हुन्छ ती ग्रहहरूको चाहिँ।
अब जस्तो कुरो यही बिचमा हामी यो घटना भइसकेपछि सामाजिक सञ्जाल हेर्दै थियौँ, सामाजिक सञ्जालमा विभिन्न खालका कुराहरू आयो। अब यो बिचमा एकजना कुनै व्यक्तिले यतिदेखि यतिसम्म यो देशमा एउटा घटना हुन्छ, अझै कार्तिकसम्म सचेत रहनुपर्ने स्थिति छ भनेर उहाँ चाहिँ हिजो अत्यन्तै चर्चामा पनि रहनुभयो। र यो बिचमा सँगसँगै दोलखाको एउटा भीमेश्वर मन्दिरमा पसिना आएको कुरा पनि चर्चामा आयो। अब यो के हो गुरु, यो हल्ला हो कि यो वास्तविकता हो कि यो के हो, बुझ्नै नसकिने स्थिति, आफ्ना विश्लेषण छन्। अब यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ?
यो एउटा कुरा मैले एउटा
अनिष्ट हुन्छ अब देशमा, अब पसिना बगेको बगै छ भन्ने स्थिति पनि विभिन्न खालका कुराहरू आए।
यो कुरामा पसिना बगेको कुरामा त्यहाँ विज्ञानको पनि एउटा मत मैले हेरेको थिएँ, वैज्ञानिक पक्षको नि एउटा मत। त्यहाँ विभिन्न भित्र के के हुन्छ अनि विभिन्न ओसिलो भएको समयमा बाहिरको ओसको प्रभाव त्यो पत्थरमा पनि पर्छ भन्नेहरूको विज्ञानको मत पनि देखेको थिएँ। तर त्यो मात्रै नभएर होला त्यो पनि होइन। जस्तो कि एउटा भनाइ के छ भनेदेखि मैले यो एकपटक यो ज्योतिषीको उसमा एकपटक छोटो एउटा च्याप्टर चाहिँ यो जियोलोजीको, त्यहाँ पत्थरसँग सम्बन्धित रत्नसँग सम्बन्धित एउटा च्याप्टर पढ्न पर्थ्यो। त्यो पढ्ने बेलामा हामीलाई चाहिँ जियोलोजीको एउटा चाहिँ लेक्चरले के पढाइदिनु भयो भनेदेखि चाहिँ त्यो शालिग्राम चाहिँ को बन्ने प्रक्रिया चाहिँ कुनै किरा हुन्छ, त्यो किरा चाहिँ त्यसरी चाहिँ मर्छ, अनि त्यसपछि त्यो चाहिँ माटोको चाहिँ उसमा च्यापमा पर्छ र लाखौँ वर्षपछि त्यो माटो चाहिँ ढुङ्गामा परिणत हुन्छ, तर त्यो किराको छाप चाहिँ रहिरहेको हुन्छ, त्यही हो शालिग्राम भनेर उहाँले एकपटक भन्नुभयो। अनि त्यो वैज्ञानिकहरूले बताएको यो कुरा हो भन्नुभयो। मैले यसो सोचेँ, सोच्दै सोच्दै गएर ल ठिक छ, त्यो हो भनेदेखि त्यसमा संसारका अन्यत्र पनि त शालिग्राम भएको भए हुन्थ्यो भने क्या मैले उहाँलाई, होइन ल तपाईँको मत चाहिँ अथवा वैज्ञानिक मत हो भनेदेखि हामी त्यसलाई मान्छौँ होइन, किनभने वैज्ञानिक भनेको पनि एउटा अध्ययन हो, एउटा खोज हो, अनुसन्धान हो र प्राय गरेर धेरै प्रुफ भएका कुराहरू व्यक्त गरिन्छ, त्यसलाई नमान्नु छैन होइन। हाम्रो चाहिँ हो भनेको त धर्म र विज्ञान सँगै जानुपर्छ भन्ने हो। तर शालिग्राम चाहिँ यो गण्डक क्षेत्रमा बाहेक, गण्डकीको उसमा बाहेक अन्यत्र पनि पाइयोस् न त। त्यस भए त्यो प्रक्रिया त तपाईँले भनेको प्रक्रिया त संसारका सबै पहाडहरूमा भयो होलान्, देखाउनुहोस् अन्त पनि शालिग्राम भनेपछि उहाँ नाजवाफ हुनुभएको थियो के। यस्तै यस्तै विभिन्न कजहरू चाहिँ हुन्छन् हेर्नुहोस्, त्यसमा विभिन्न वैज्ञानिकहरूले पनि आफ्नो एउटा धारणा व्यक्त गरिदिन्छन्, यतातिर चाहिँ आस्तिकहरूले चाहिँ पनि एउटा धारणा व्यक्त गर्छन्। तर हाम्रो अनुभवमा के छ भने भीमसेनमा पसिना आएपछि केही न केही उथल पुथल भएको चाहिँ अहिलेसम्मको हाम्रो अनुभव छ। हेर्नुहोस् यो कुरा चाहिँ छ, इतिहास छ र अब त्यसमा केही दैवीय कुराहरू छन् है।
अनुभव छ, इतिहास छ, त्यो के हुँदो रहेछ त्यो कुरो?
त्यति मात्रै होइन, यहीँ पनि तपाईँको चाहिँ त्यो यो मच्छिन्द्रनाथ लगायत विभिन्न चाहिँ रथहरूको चाहिँ लिङ्गो ढल्यो आदि इत्यादि भन्दाखेरि पनि त्यसको नि केही हुन्छ। तर यति यो चाहिँ त्यो होला, अब कसैको ठुलो प्रभाव होला, कसैको सानो प्रभाव होला। अब र मैले यहाँ मार्फत बरु अर्को एउटा कुरा मैले के देखिरहेको छु भन्नु होला भने मैले 2072 सालमा संविधान जारी भएपछि असोजको 3 गते संविधान जारी भयो, मैले 4 गतेदेखि नै मिडियामा भन्दै र लेख्दै आएको एउटा कुरा छ। त्यो के हो भन्नु होला भने त्यो संविधान राम्रो बनेको छैन।
नेपालको नयाँ संविधान 2072,
हो, राम्रो बनेको छैन भन्नाले अब त्यहाँ भएका व्यवस्थाहरू राम्रो र नराम्रो भन्ने विषयमा चाहिँ आफ्ना आफ्ना विभिन्न होलान् होइन। अब त्यहाँ राजनीतिक पार्टीहरूमा पनि त्यो चाहिँ आइरहेकै छ होइन।
धेरैले उपलब्धि, यसलाई विशेष उपलब्धि।
मेरो आफ्नै मत होला होइन, मैले चाहिँ त्यो धर्मनिरपेक्ष संविधान मैले मान्दिनँ भन्न पाउने मेरो अधिकार होला होइन, अरू कसैको अरू अधिकार होला अथवा आफ्नो आफ्नो तर्क होला। मैले भनेको चाहिँ नराम्रो छ भनेको के भन्नु होला भने त्यो संविधानको ग्रह राम्रो छैन। हेर्नुहोस् है, ग्रह राम्रो नभएको कारणले गर्दाखेरि अनि मैले दशाको क्यालकुलेसन गर्दै मैले चाहिँ यहाँ एउटा कागजमा लेखेर पनि यसो आज चाहिँ यहाँहरूको फोन आएपछि नै मैले लेखेर गरेको, यो 81 सालको 5 महिना 12 गतेसम्म यो संविधानको केतुको अन्तरमा चन्द्रमाको दशा चलिरहेको छ। त्यसपछि मङ्गलको दशा आउँछ केतुको अन्तरमा, हेर्नुहोस् है। अनि यो भदौको 12 गतेदेखि हेर्नुहोस् है, त्यो भनेको अलिकति स्थिति जटिल देखिएको स्थिति हो।
भदौको 12 गतेसम्म, ए 12 गते पछाडि
पछि है, अहिले पनि केतुमा चन्द्रमाको अन्तर हो, चन्द्रमा चाहिँ शनिसँग पीडित भएर बसेको छ। हेर्नुहोस् है, यो ज्योतिषीय भाषा हो। चन्द्रमा शनिसँग पीडित भएर बसेपछि त्यो चन्द्रमा कमजोर हुन्छ। चन्द्रमा भनेको मनसँग सम्बन्धित ग्रह हो है, जनताहरूको मनोबल अलिक गिराउने काम हुन्छ यसबाट है। त्यो खालको विभिन्न परिस्थितिले त्यो देखाइ पनि राखेको छ। त्यस पछाडि चाहिँ मङ्गलको अन्तर्दशा आउँदैछ। केतु आफैमा अलिकति अलिक कष्टकर दशाकारक ग्रह हो हैन। भार्या वियोग जनितम रति कष्ट परम्परा छ भनेर भन्छ, अति कष्ट भनिदिन्छ के, भार्या वियोग जनितम भनिदिन्छ। श्रीमती बित्यो मर्यो भने कति कष्ट हुन्छ, जनितम भनेको त्यस्तै भनेको के है। श्रीमती बित्यो भनेदेखि एउटा पुरुषलाई कति कष्ट हुन्छ, कस्तो हुन्छ, एउटा श्रीमानलाई कस्तो हुन्छ हैन।
श्रीमानलाई
श्रीमती भनेको त शक्ति हो नि हैन। शिव शक्ति भएर मात्रै शिव भएको हो, शक्ति भएन भनेदेखि सब हुन्छ भनेको छ। पुरुषको स्त्री छ र मात्रै ऊ शक्तिशाली भएको, नभएदेखि ऊ सब तुल्य हुन्छ।
भन्छ क्या, यो अध्यात्मको कुरा हो है। त्यस्तै र अति कष्ट हुन्छ भन्ने छ, केतुको फल भइहाल्यो। त्यो भित्र चन्द्रमा पनि शनिसँग पीडित भएको चन्द्रमा चलेको हुनाले चन्द्रमाले राम्रो काम गर्न पर्नेमा पनि गर्न सकिरहेका छैन हैन, विभिन्न दैवी विपत्तिहरूले निम्ताइरहेको छ। त्यस पछाडि मंगलको अन्तर्दशा आउँदैछ है। त्यो मंगल दशा कस्तो छ, मंगल कस्तो छ भन्नु होला भने
त्यसले के असर पार्छ, के चाहिँ त्यो
त्यो मंगल दशा पनि शनिबाट दृष्ट छ, हेर्नुहोस् है। अनि त्यसपछि अर्को एउटा यो संविधानमा बडो अचम्मको एउटा कुरा के अहिले मैले भने नराम्रो के छ त भन्ने पनि हुन्छ। फेरि लौ दीपक सुवेदीको इन्टरभ्यू छ अरे भनेपछि धेरै ज्योतिषीहरूले पनि हेर्नुहुन्छ, ज्योतिषी पढ्दै गरेका भाइ बहिनीहरूले पनि हेर्नुहुन्छ होइन।
अब यो राम्रो नराम्रो भन्ने कुरा चाहिँ
उहाँहरूलाई पनि यो कुरा शिक्षाप्रद होस् है। यो कुण्डलीमा के छ भन्नु होला यो 2072 सालको कुण्डलीमा देहाधीश सपापो व्ययरूप मृत्यु गच्छेत तदाह देह सौख्यम मूर्तौ चेत कुर्र खेटस तदनु तनुपति सुय वीर्येण हीनो नाना तंकाकुल स्यात् वर्जति हि मनुष्यो व्याधि मादि प्रकोपम भन्छ, व्याधि मादि प्रकोपम भन्छ। हेर्नुहोस्, यस्तो खालको समयमा गएर है अब एकदमै के मुखभरिको चाहिँ के भन्छ त्यसलाई क्षुद्र वचन प्रयोग गर्न मन लाग्ने गरी यी नेताहरूले संविधान जारी गरेका छन्। देश र जनताको भविष्यमाथि ठुलो कुठाराघात गरेका छन् यिनीहरूले।
यो संविधान निर्माण गरेर
संविधान निर्माण गर्दाखेरि यिनीहरूले क्या बात गरे भनेका छन् यी नेताहरूले, हाम्रो ठुलो उपलब्धि हो भनेर भनेका छन् यिनीहरूले। तर सबैभन्दा दुर्भाग्य यो संविधान हो र यो संविधानको मलाई लाग्छ यो 81 साल यो संविधानको लागि ठुलो खड्को पनि
यही संविधानका कारण 81 सालभित्र यी घटना क्षति
हो। हो यो अब यो ठुलो, यो किनभने मैले यो भन्दैछु नि मंगलको यो भन्दैछु, अझै यसका विश्लेषण त अलि लामै हुन्छ हैन। अनि त्यस हुनाले यो खालको ग्रह पारेर अब यो के भनेको होला भन्नुहुन्छ भने यो लग्नेश, अब यो ज्योतिष भाषा हो, लग्नेश छैटौँमा गएर बस्यो, आठौँमा गएर बस्यो, बाह्रौँमा गएर बस्यो, पाप ग्रहसँग सँगै भएर बस्यो भने अथवा हैन लग्नमा पाप ग्रह गएर बस्यो भने यो दुइटै परेको छ। हेर्नुहोस् है, त्यो एकदमै निर्बल हुन्छ, वीर्यहीन हुन्छ, भनेको शक्तिहीन हुन्छ, नपुंसक जस्तो हुन्छ र त्यसलाई विभिन्न खालका चाहिँ विभिन्न आतंकहरू है, त्यसका जीवनमा विभिन्न खालका चाहिँ सङ्कटहरू आइपर्छन् हैन।
उतार चढाव घटना
विभिन्न रोगले ग्रस्त बनाउँछ, विभिन्न दैवी प्रकोपहरूले चाहिँ ग्रस्त बनाउँछ भनेर भनिन्छ। भनेको यस्तो खालको प्रकारको फल हुन्छ यसको है। यो व्यक्तिलाई हुँदाखेरि हामीले व्यक्तिको उसमा प्रयोग गरेर हेर्छौँ, अब यसलाई राष्ट्रको उसमा लगेर हेर्नु पर्यो, देशलाई हुनु पर्यो।
समग्र यो त देशलाई।
देश र 72 सालपछि यो देशमा यी चाहिँ यो संविधानका पक्ष पोषकहरूले अथवा यो व्यवस्थाका पक्ष पोषकहरूले नेपाली जनतालाई राहत दिने के काम गरे ल बताउनुहोस् त। एउटा कहीँ एउटा उद्योग सञ्चालन चाहिँ खोले यिनीहरूले। राजा महेन्द्रले छोटो समयमा दर्जनौं कल कारखानाहरू खोलेका थिए, हजार जति विद्यालयहरू खोलेका थिए। अवसर यही यति समय हो, 12 वर्षको समय हो।
तर उहाँहरूले भन्ने गरेको यही संविधान ल्याउनु सबैभन्दा ठुलो उपलब्धि।
तर
विभिन्न कालखण्डमा अहिले बोल्न पाउने, हिजो बोल्ने कुठराघात जसरी बोली बन्द गरिन्थ्यो, आज बोल्न पाएका छौँ, बोल्न दिएका छौँ।
भन्छन् त नि, तर
संविधान जस्तो उत्कृष्ट
अब यो उनीहरूले भन्न त पर्यो होइन, यो भन्न त पर्यो। हेर्नुहोस् है, कतिपय नेताहरू, कतिपय नेताजीहरू मसँग आएर हो गुरु हजुरले भनेको हामीले त्यति बेला विचार नपुर्याएको पनि भन्छन्, भनेका छन् होइन।
विश्वकै उत्कृष्ट संविधान हामीले ल्यायौँ भन्ने गरेका छन्।
मैले उहाँहरूलाई उपाय पनि बताएको छु है। उनीहरूलाई यो गणतन्त्र, यो धर्मनिरपेक्ष, यो सङ्घीयता, यो यिनीहरूका बुद्धिले, नेपाली बुद्धिले आएको होइन, हेर्नुहोस्, ल्याएको होइन। हेर्नुहोस्, यो संविधान पनि त्यही नराम्रो समयमा गएर किन घोषणा गर्न पर्थ्यो?
ज्योतिषीहरूलाई सोधेर अलि राम्रो समय पारेर नि त घोषणा गर्न सकिन्थ्यो। त्यही दिन नै राम्रो समय पारेर घोषणा गर्न सकिन्थ्यो। देशलाई चाहिँ राम्रो चाहिँ गर्ने खालको बनाएर संविधान घोषणा गर्न सकिन्थ्यो नि। त्यो त उनीहरूको हातमा थियो नि त। त्यो भूतले खाजा खाने बेलामा चाहिँ साँझको बेलामा चाहिँ त्यो भूतलाई चाहिँ धुपबत्ती बाल्ने बेलामा हामीले भूत चढाउँछौँ के, तपाईँलाई कतिको थाहा छ, कसैलाई मसान लाग्यो केही लाग्यो भनेदेखि त्यो ठ्याक्क साँझको समयमा यद्यपि हामीले सन्ध्या आरती पनि गर्छौँ, गर्नु नगर्ने होइन, तर त्यो कसैलाई दिनु पर्यो भनेदेखि चाहिँ त्यो चौबाटोमा गएर दोबाटोमा गएर होइन, अथवा त्यो जुन भूत लागेको हुन्छ त्यतातिर लगेर त्यो भूत फ्याँक्ने चलन छ के होइन।
त्यहाँ फ्यालिदिन्छौँ, त्यहाँ राखिदिन्छौँ।
धुप चाहिँ अगुल्ठो लिएर गएर धुप चाहिँ गरेर ल सत परमेश्वर होइन चाहिँ तिमी लागेका रहेछौ, आजदेखि चाहिँ तिमी छोड भनेर आदि इत्यादि भनेर चाहिँ भूत चढाउने चलन छ। त्यो समयमा गएर ठ्याक्कै त्यही समय त्यस्तै गर पनि त्यस्तै परेको छ। र यो देशमा यो संविधान जारी भएपछि त्यस्तै त्यस्तै क्रियाकलापहरू भइरहेका। धन्नै चाहिँ दुई तिहाई चाहिँ बहुमतको सरकार गिर्यो नि त, यिनीहरूका कारणले गिरेको हो नि, जनता कारणले गिरेको त होइन नि त। पहिला है त्यसमा त
त्यसो भए 2/3 पनि सम्हाल्न सकिने संविधानकै कारणले आज
एकदम हेर्नुहोस् होइन, भन्न त के भनिन्छ भनेदेखि 2007 सालदेखि नै चाहिँ 5 वर्षसम्म कुनै पनि सरकार टिकेन भनिन्छ होइन। 46 सालभन्दा अगाडिको स्थिति भनेको चाहिँ त्यो निर्दलीय व्यवस्था भन्न पर्यो। हेर्नुहोस्, त्यति बेला राजाको आदि इत्यादि राजाले पनि मूल्याङ्कन गरेर उनले आफ्नो पञ्चायती व्यवस्थाको चाहिँ प्रयोग गर्दै थिए होइन, र होइन।
विभिन्न कालखण्डमा थुप्रै घटनाहरू भए,
तर 46 साल पछाडि चाहिँ बहुमतका सरकारहरू बने नि, पार्टीहरू बहुमतमा गए नि, तर पनि सरकार टिकाउन सकेन नि। कारण केले? यी कुराहरू छन्। अझ ल ठिकै छ, 46 सालपछिमा पनि राजाले चाहिँ दिएको संविधान रे, 72 सालपछि त राम्रो हुनु पर्थ्यो नि त, किन नभए?
तर ती 46 सालको संविधान पछाडि पनि हेर्नुहोस् त दरबार हत्याकाण्ड जस्तो घटना, त्यति ठुलो घटना भयो। अब यसलाई चाहिँ कसरी लिने?
त्यो यहाँले एकदमै अर्को एउटा मलाई स्मृति गराउनु भयो।
72कै संविधानका कारण आज यो भयो भनेपछि
मेरो गुरु है त्रिकालदर्शी कमलराज भण्डारी नामले चिनिनुहुन्थ्यो। मैले उहाँसँग र उहाँको छोरा स्वामी दुर्गादाससँग ज्योतिष पढेको र म अब भनौँ न ज्योतिष पढ्दै गर्दाखेरि उहाँले मलाई कमलराज गुरुले के भन्नुहुन्थ्यो भनेदेखि चाहिँ यो बहुदलीय व्यवस्था त्यो संविधान त्यो चाहिँ त्यस्तो समयमा पर्यो, यसले प्रजातन्त्रको बाउ खान्छ भन्नुहुन्थ्यो कि है। मलाई श्लोकै भन्नुहुन्छ, बोलेन्द्रार्दैवम सौरी तीक्ष्ण दारुण संज्ञगम होइन, तत्राभि भेदा चारगा तोग्रा भेदा पशु दमादिकम भने यस्तै श्लोक बताउनुहुन्थ्यो मूर्त चिन्तामणिको। त्यो के भनेदेखि चाहिँ त्यो राम्रो समय परेन, त्यो त चाहिँ नराम्रो समयमा चाहिँ भएको छ, त्यस हुनाले यसले प्रजातन्त्रको बाउ खान्छ भन्नुहुन्थ्यो मलाई है। त्यो ठ्याक्कै एक किसिमले हेर्ने हो भनेदेखि त्यस्तै पर्यो। फेरि यो मैले चाहिँ दरबारले पनि त्यो मामलामा हेर्ने हो भनेदेखि दरबारले पनि कतिपय कुराहरूमा धेरै चाहिँ विवेक पुर्याउन सकेको जस्तो चाहिँ होइन। हेर्नुहोस् है, त्यो फेरि भन्नुपर्छ,
त्यो अहिले आएर रियलाइज चाहिँ हुन्छ, त्यो कुरा सोच्नु पर्ने स्थिति।
पक्कै भयो होला। होइन, गुरुहरूले त कति कुरा पठाउनु भएको, कति कुरा पठाउनु भएको होइन। त्यहाँ चाहिँ दरबारभित्र विभिन्न खालका यस्ता यस्ता भए, हामीलाई नराम्रो चाहिँ सिम्टमहरू लक्षणहरू प्रतीत हुन थाल्यो ल है भनेर त्यो पठाउने गर्नुभएको। मैले चाहिँ 58 सालको वार्षिक फल लेख्ने क्रममा यो वर्ष राष्ट्रले चाहिँ मान्यजनको वियोग सर्नुपर्छ भनेर लेखेको अहिले पनि छ पत्रिका मसँग हो।
यहाँले लेख्नु भएको थियो, ठ्याक्कै भविष्यवाणी अगाडि नै गर्नुभएको थियो।
हो, अझ मैले त त्यति बेला यो वर्ष चाहिँ देशले राजाको वियोग सहनुपर्छ भनेर लेखेर पठाएको।
भनेको दरबार हत्याकाण्डको विषयमा एउटा भविष्यवाणी त्यो पनि थियो।
त्यो यहाँले अनलाइनहरूमा अहिले पनि फेला पार्नुहुन्छ, मैले भनेका कुराहरू छन् अहिले पनि, त्यो हो।
त्यसो भए अब अहिले केपी शर्मा ओली र शेरबहादुर देउवा भनौँ न, दुई ठुला पार्टीका नेताहरू एक ठाउँमा जोडिएका छन्।
होइन, मैले यो त के
अब यो सरकार राजनीतिको कुरा गर्नुपर्दा उहाँहरूको कस्तो छ भविष्यवाणी भन्नुहोस् त। अब केपी शर्मा ओली र देउवाको बीचको समीकरण
हुनलाई उहाँहरू दुईटाको चाहिँ राशि एउटै हो है, शेरबहादुरजीको र केपी शर्मा ओलीको।
कति लामो जान्छ यो? अब यो
अनि मैले उहाँहरूको पनि मैले अलिकति सामान्यतया हेरेको छु है। अब यहाँनिर के छ भन्नु होला भनेदेखि यो कुरालाई जस्तो कि शेरबहादुरजीको र प्रचण्डको गठबन्धन भनौँ अथवा केपी ओलीको र चाहिँ प्रचण्डजीको गठबन्धन भनौँ, अलि उहाँहरूकोमा चाहिँ अलि अनिश्चित नै बताउँछ ज्योतिष शास्त्रले, किनभने उहाँहरूको खडाष्टक पर्छ,
र अहिले आएर उहाँहरू बीचको जुन समीकरण छ त्यो
सम्बन्ध खडाष्टक पर्छ। हेर्नुहोस् है, बरु मैले एउटा कुरा म अलिकति अझै समयको के छ होइन, मैले एउटा कुरा चाहिँ भन्ने गरेको कुरा के छ भन्नु होला भनेदेखि म यो नेपालमा चाहिँ के देखिन्छ भन्नु होला भने यसो ग्रह गोचरमा अलिकति परिवर्तन आउने बित्तिकै यहाँको राजनीतिमा उथल पुथल हुने गरेको भेटिएको छ। तर त्यही ग्रह हो यो पुरै संसारलाई जो लाग्ने, हेर्नुहोस् त्यो त नेपाललाई मात्रै होइन नि त, त्यो गोचर ग्रह भनेको त, गोचर ग्रह भनेको मानिलिनुहोस् अहिले शनिश्चर कुम्भ राशिमा छ भनेको त नेपाललाई नि कुम्भ राशिमा छ, इन्डियामा पनि, इन्डियाको लागि पनि कुम्भ राशिमा छ, युरोपको लागि पनि कुम्भ राशिमा छ होइन।
त्यो त ब्रह्माण्डभित्र घुमिरहला त्यो।
त्यसै गरी मङ्गल वृष राशिमा छ भनियो भने त सबैको लागि त्यही हुने हो होइन। चेन्ज भयो भने त सबैको लागि चेन्ज हुने हो गोचर ग्रह भनेको।
हाम्रै देशलाई मात्रै किन असर गर्ने, हाम्रै देशलाई
त्यसको असर नेपालमा मात्रै किन हुन्छ, यो एउटा कुरा चाहिँ छ हैन। मैले यो पटक पटक नरेन्द्र मोदीको उदाहरण लिएर धेरै मिडियाहरूमा भनेको छु। नरेन्द्र मोदीले साढे साती लाग्दाखेरि दुई पटक प्रधानमन्त्री बने, अढैया शनिश्चर लाग्दाखेरि एक, अहिले फेरि प्रधानमन्त्री बनेका छन् होइन। त्यति राम्रो चल्छ, कन्टिन्यू 15 वर्षको चाहिँ एउटा व्यक्तिले प्रधानमन्त्री चलाउँछ होइन।
कार्यकाल पाउनु भनेको, चलाउनु भनेको
अब यहाँ त चाहिँ 2-4 महिना 1-1.5 वर्ष यस्ता कुराहरू हुन्छन्। यो चाहिँ देशको चाहिँ
विडम्बना हो भनौँ।
नीतिमा पनि अलिकति डिपेन्ड गर्यो र यो देशमा असली रूपमा राष्ट्र नेता भएन, हेर्नुहोस् त्यो कुरा पनि हो चाहे हो।
राष्ट्रले चाहेको नेता
त्यसो हुनाले अलिकति चाहिँ यिनीहरूको चरित्र, यी जति पनि पार्टीहरू छन् है, यिनीहरूलाई मैले एकदम मिडियाभन्दा बाहिर गएर एकदम मुक्त कण्ठले भन्न पर्यो भने त देख्दा एकदम तुच्छ शब्द प्रयोग गरेर भन्छु, यहाँ त्यसरी भन्न पाइएन मिडियामा होइन। यिनीहरूको चरित्र, यिनीहरूको प्रवृत्ति, यिनीहरूको नियत होइन, र त्यसैलाई हेरी हेरी पनि हामी नेपालीहरू चाहिँ फेरि लाठीले केरा हेरे जसरी चाहिँ बस्ने एउटा हाम्रो फेरि निकम्पापन नेपाली जनताको केही पनि हुनेवाला छैन, केही हुनेवाला छैन।
के हुन
के अब यिनीहरूमा के परिवर्तन आउला, तपाईँले के आशा गर्नुहुन्छ
देउवा ओली एक ठाउँमा, दुई ठुला पार्टी अब एक ठाउँमा आएका छन्, बहुमतका साथ अब चलाउँछौँ भनेर उहाँहरूले,
होइन? के हो त्यही हो। मैले अलिकति कम्पेरिटिभली चाहिँ
जस्तो अघि यहाँले संविधानको कुरा पनि गर्नुभयो, अब संविधान संशोधनका कुरा पनि उहाँहरूले जोडिरहनु भएको छ,
अलिकति कम्पेयर गरेर भन्नु पर्दाखेरि प्रचण्डसँग भन्दा चाहिँ यिनीहरू दुइटाको राशि एउटै भएको हुनाले अलिकति आशा गर्न सकिन्छ, जान सक्छ।
लामो समय जान सक्छ भन्ने।
अब यिनीहरूका अब त्यहाँनिर यिनीहरूका कार्यकर्ताको चाहिँ कतिको चाहिँ बलियो छ भाग्य भन्ने पनि हुने भयो, किनभने होइन
आज ठ्याक्कै खोलिदिनुहोस् त गुरु, उहाँहरूको यो सम्बन्ध, उहाँहरूको यो यात्रा कतिसम्म जान्छ?
होइन यिनीहरूमा यो चाहिँ अलिकति लामो जान सक्छ है यिनीहरूले। तर फेरि यहाँनिर के छ भने मैले अर्को एउटा बताउँदैछु के, मैले अघि नै बताएँ नि होइन, मलाई यस्तै प्रश्न सोधेका थिए कि एउटा मिडियामा रवि लामिछानेको मन्त्री अहिले कति जान्छ भने पहिला त 40 दिनको दिन भएर निस्केका थिए, अब कति जान्छ भनेर सोधेका थिए होइन। चाहिँ के अरे प्रधानमन्त्री जो चाहिँ हट्नुपर्ने स्थिति आयो भनेदेखि त मन्त्रीको चाहिँ धेरै लामो हुने आयु भए पनि काम छैन होइन। ल रविजीको चाहिँ लामो समय प्रधानमन्त्री खाने योग थियो रे होइन, तर त्यही मन्त्रीमण्डलको चाहिँ भएको हुनाले प्रधानमन्त्री निस्केपछि त उहाँ निस्किनु पर्यो भने जस्तै अब उहाँहरू जुन व्यवस्थामा हुनुहुन्छ, ल उहाँहरूको चाहिँ दुइटाको चाहिँ ग्रह अलिकति मिलेको ग्रह भयो होइन, अलिअलि चेत पनि आयो होला, किनभने अब पनि त्यस्तै विगत दोहोऱ्याउने हो भनेदेखि फेरि संसदको त्यही नाटक गर्ने हो भनेदेखि, त्यही गणितीय खेल गर्ने हो भनेदेखि त अब फेरि भविष्य कति हो भन्ने नि त सोच्नु पर्यो। बाटोमा हिँड्दाखेरि चाहिँ जनताले चाहिँ ढुङ्गा मुढा गर्छन् कि भन्ने नि त सोच्नु पर्यो होइन।
यात्रा कति बेला पूर्ण विराम लाग्छ?
त्यसमा त्यो पनि हो। तर मैले अगाडि के भन्दैछु भने संविधानको ग्रह त्यति राम्रो छैन, संविधानको ग्रह चाहिँ एकदम जटिल मोडमा पुगेको छ। मैले यति भने, सङ्केत गरेँ। त्यो संविधान जाने गयो भनेदेखि अथवा त्यो संविधानको ग्रहले विभिन्न खालका स्थिति सिर्जना गर्यो भनेदेखि त उहाँहरूको सत्तालाई त अगाडि बढाउन गाह्रो हुन्छ। यो पनि विचारणीय छ भन्न खोजेको मैले।
जस्तो यही संविधानभित्र रहेर अहिले हामीले बालेन शाह जस्ता नेता नेतृत्व पनि, जस्तो उहाँको चर्चा, उहाँको काम अब देखिएला 5 वर्ष पछाडि, एउटा प्रयोगकर्ता सही भयो भने त्यसमा त कोरा कागजले लेखिएका कुरा नहुन्, उहाँहरूका बीचमा सहमति अहिले सात बुँदा जुन बाहिर आएका छन् यी यस्ता सहमति हामीले धेरैपल्ट देख्यौँ।
हेऱ्यौँ
तर उहाँहरूमा जुन आफ्नो निस्वार्थ भावनाले परिपालन गर्ने क्षमता भयो भने संविधानले असर गर्छ, संविधानले प्रभाव पार्छ।
गर्छ, संविधानले त गर्छ। बरु एउटा कुरा के हो भनेदेखि भन्न त मेरो कुरा त भएको छ होइन, टाउके नेताहरू त आएका छैनन्, उनीहरूको मातहतका नेताहरूसँग त केही कुरा भएको छ। अब गाह्रो छ अरे, मैले भनेको अनुसार चाहिँ यो संविधानलाई पुनर्लेखन गर्नुहोस्, राम्रो समयमा फेरि पुनर्घोषणा गराउनुहोस् भन्ने लगायतका कुराहरू मैले उहाँहरूसँग गरेका थिएँ। गर्दाखेरि तर पनि त्यो प्रक्रियामा जाँदाखेरि अब खै के हुन्छ थाहा छैन, अलि गाह्रै पर्छ क्यारे भन्ने खालका कुराहरू गर्छन् है। अब यी सबै समस्याको उसलाई फुकाउने उपाय भनेको अब कि त यिनीहरूले हात उठाउने हो, हेर्नुहोस् अब हामीले सकेनौँ भनेर हात उठाउने हो, नेता हो, जति नै राम्रो गठबन्धन भए पनि इभन शेरबहादुर र केपी ओलीले पनि हेर्नुहोस् कि त विशेष खालको त्यो माहौल बनाएर त्यो खालको चाहिँ समझदारीमा जान पर्यो, सहमतिमा पुग्न सक्न पर्यो।
नेताहरूले, अहिलेका राजनीतिक दल,
होइन भनेदेखि यही संविधानलाई मेरै 12 गोरुका 12 टक्का भनेर जाने हो भनेदेखि कि चाहिँ यो देश नै सखाप पार्ने छन् यिनीहरूले, पार्न त पारिसके है। तपाईँहरूलाई थाहा होला मिडियाको मान्छेहरूलाई, मेरो विश्लेषणमा त देश 75% गइसक्यो,
देश 75%,
पर्सेन्ट गइसक्यो। तपाईँले शिवपुरी स्कुलमा आएर आर्मी चाहिँ अमेरिकन आर्मीले चाहिँ सांस्कृतिक कार्यक्रम गर्ने, नाच्ने गर्ने भनेको के बुझ्नु भएको छ? यो देशलाई के विद्युतको चाहिँ काम गर्नलाई चाहिँ अमेरिका बोलाउनु पर्छ? नेपाली जनतालाई सेयर दिनुहोस् न, कति चाहियो तपाईँलाई बजेट? के नेपाली जनताहरूले चाहिँ त्यति गर्न सक्दैनन् अहिलेको समयमा? यहाँ त छ नि त खेल केही न केही। के धर्मनिरपेक्षताको नाममा क्रिस्चियनिटी बढाउनकै लागि यो चाहिँ राज्य परिवर्तन, यो राजनीतिक परिवर्तन गर्नु पर्या हो? के हिन्दू धर्मले यो देशलाई नकामै गरेको हो? जबकि अहिले चाहिँ फटाफट अमेरिका लगायतका विभिन्न चाहिँ विकसित राष्ट्रहरूमा चाहिँ संस्कृत युनिभर्सिटीहरू खोलिरहेका छन्, वेद वेदान्तहरू पढाइ हुन्छन्। के तिनीहरूले फेरि त्यसमा नेपालको चाहिँ विगतको चाहिँ कमी कमजोरीलाई त्यहाँ एप्लाई गर्न खोजेका हुन्? ए तिनीहरूको त्यो बुद्धि थिएन
त्यसो भए अब सच्चिनुपर्छ।
होइन? त्यस हुनाले एकदमै नकाम मात्रै भएको देख्छु मैले। धर्मनिरपेक्ष एकदम ब्लन्डर मिस्टेक हो। कोसँग राखेर कुरा गराउनुहुन्छ म गर्छु। के धर्मले यो देशलाई प्रगति हुनुबाट रोकेको थियो? के धर्म भने हिन्दू धर्म भनेको बाहुनको मात्रै हो? यहाँ चाहिँ खेलिने चाहिँ सोरठी, यहाँ खेलिने देउसी भैलो के हो? बाहिरबाट आएको हो? हिमवत कला संस्कृति हो हिन्दू धर्म भनेको। यहाँ त चाहिँ एउटा चाहिँ उही सिन्धु घाटीसँग जोडेर व्याख्या गरिदिने धेरै लामो समयसम्म पृथ्वीनारायण शाहको कालदेखि समयदेखि नै यो देशलाई कसरी ध्वस्त बनाउन सकिन्छ भनेर परधर्मी परचक्रीहरूले यहाँ ठुलो डिजाइन गरिरहेका थिए। उनीहरूले विभिन्न खालका दस्तावेजहरू तयार गरेका छन्। त्यही दस्तावेजहरू चाहिँ पढिदिए बापत उनीहरूले भत्ता दिन्छन्। त्यही भत्ता खाएर त्यो चाहिँ दस्तावेज पढेर अनि त्यसपछि ए हामी त हिन्दू होइनौँ, हामी त अहिन्दू हौँ भनेर यिनीहरू कुर्लिनी गरेका हुन्। हामीसँग छन् यथेष्ट प्रमाणहरू छन्। तर सभ्य तरिकाबाट हामी चाहिँ बसमा जान पर्यो भने हामी तयार छौँ, तर हामीलाई जरुरी नै पनि नपर्ला।
त्यसो भए गुरु अब हामी
किनभने यदि यो देशका यी परचक्री विदेशीको कलो खानेहरूले यो देशको धर्मलाई मनन गरेनन् भनेदेखि विश्वले त मनन गर्छ नि। विश्व सम्पदा पनि त हो नि हिन्दू राष्ट्र भनेको।
छ त। अन्तर्राष्ट्रिय चाहिँ नियममा त चाहिँ विश्व सम्पदाका कुनै पनि हटाउन पाइन्न भन्ने त छ त। यो देशमा हिन्दू राष्ट्र पनि जरुरी छ, हिन्दू राजा पनि जरुरी छ। हेर्नुहोस्,
त्यसो भए मैले ठ्याक्कै यो कुरा जोड्न खोजेको, अब जसरी यो संविधान नै ठिक भएन भन्ने र अब राजाको सक्रियता, पूर्व राजा जो ज्ञानेन्द्र शाह हुनुहुन्छ, अब उहाँको फेरि देशमा पुनरागमन हुने स्थिति के देख्नुहुन्छ?
हो हो, राजाको सक्रियता चाहिँ होइन। मेरो आफ्नो बुझाइमा राजा चाहिँ एउटा अब यो के वानप्रस्थ भन्छ के होइन, ए घर बसिराख्नुभन्दा कहीँ जानु, मठ मन्दिरहरूको दर्शन गर्नु, तीर्थयात्रा गर्नु, चाहिँ समाजका नर नारीहरूसँग भेटघाट गर्नु, त्यो हो। त्यही क्रममा चाहिँ जनताहरूले फेरि अब हिजोको राजा भएको नाताले राजा हजुर फेरि आइदिनु पर्यो भनेर चाहिँ अनुनय विनय गर्ने गरेका हुन्। एउटा यो अहिलेको चाहिँ यी नेताहरूको चाहिँ अकर्मण्यतालाई देखेर चाहिँ एउटा चाहिँ यो मनपरी लुटतन्त्रलाई देखेर चाहिँ त्यो रोदन व्यक्त गरेका हुन् होइन।
फर्किएर आउने सम्भावना छ उहाँको?
त्यसैलाई राजा चाहिँ यताउता जाँदाखेरि भिडभाड, अब नेताहरूको सभामा भन्दा राजा गएको ठाउँमा भिडभाड बढी लाग्न थाल्यो। अनि त्यो देखेर चाहिँ यिनीहरूको चाहिँ होसले ठाउँ छोडेर चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ नेताहरूले चाहिँ अनि राजालाई विभिन्न टिका टिप्पणी गर्ने गरेका हुन्। राजालाई आफूलाई त आफ्नो व्यक्तिगत इच्छा चाहिँ मैले चाहिँ उहाँलाई राजा हुनलाई हतार छैन होइन, राजा ल्याउनलाई हतार चाहिँ नेपाली जनताले गर्नुपर्छ। यदि देश बचाउने हो भने यो देशको पनि विदेशकै सरह विकास गरेर जसरी अहिले हाम्रा चाहिँ छोरा नातिहरू विदेश पलायन भइरहेका छन्, उतै गएर उतै सेटलमेन्ट हुने जुन तरिकामा गइरहेका छन् हो, त्यसलाई रोक्ने हो भनेदेखि चाहिँ यो व्यवस्थाले हुँदैन।
हस् गुरु, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
राज संस्था चाहिँ पुनर्बहाली हुनपर्छ। ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, यति कुरा राख्ने मौका दिनुभयो। यो हेर्नुहुने सबै दर्शकवृन्दहरूलाई पनि धन्यवाद छ।
हस्, छुटिन्छ। दर्शकवृन्द, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो ज्योतिषी गुरु दीपक सुवेदी। उहाँसँग गरिएको यो बहस कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।